सर्वप्रथम त अब हाम्रो के माननीय प्रधानमन्त्रीजी होइन, नरेन्द्र मोदीज्यूलाई हामीलाई एकदमै हामी टोटल मिरिक साथै दार्जिलिङको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु यो स्किम विषय लिएर। अनि हाम्रा राज्य पश्चिम बङ्गाल राज्यका माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई पनि एकदमै हाम्रो हृदयबाट नै उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, टक्राउन चाहन्छु। अनि यस विषयमा धेरै चर्चा भयो। हाम्रो यहाँ अरुण घिसिङज्यू कोर कमिटी हुनुहुन्छ उहाँ, म छु, हाम्रो राणा भाइ, अमर राणा भाइ छ है, हाम्रो सहपाठीहरू छ यसमा। र जति पनि आज एसडिओ खण्ड के अरे हाम्रो महकुमा अधिकारीद्वारा चाहिँ जुन वितरण गरियो यो 3000 महिलाहरूको निम्ति होइन सुविधा, अब यो चाहिँ कन्टिन्यू चल्छ, 90 डेज अझै जान्छ, यो चलेर जान्छ। र यसमा चाहिँ उयो गर्नु हतार गर्नु कसैले परेन, एज पर क्राइटेरिया सबैले यो सहुलियत पाउने ठाउँमा पाएर जानेछ। अनि अब चाहिँ हामी सबै एउटा टिम भएर एउटा उहाँलाई एउटा रिक्वेस्ट गरेको छौँ कि अब त यसरी अफिस अफिसमा भिडभाड नगरेर चाहिँ अब हाउस टु हाउस क्याम्पेन गरिदिने हुन्छ। अब फर्म घर घरमै प्रत्येकले घर घरमै गएर उहाँले अफिसबाट ड्युटी खटाउनुहुन्छ उहाँले, र घर घरमा नै उहाँले भर्नु यो खालको सुविधा उहाँहरूलाई प्रदान गरिनेछ र अत्तिनु परेन यसमा। र जुन सहुलियत आजसम्म अब हाम्रो केन्द्र सरकार दिँदैछ यो चाहिँ एकदमै पूर्ण रूपले उहाँहरूले पाउनेछ एज पर क्राइटेरिया।
गाउँठाउँमा है नमस्कार, म अरुण घिसिङ। र सर्वप्रथम त आज जुन प्रकारले यो अन्नपूर्णको सुरुवात भयो है, त्यो बीजेपी सरकार आएर आफ्नो वचन चाहिँ कसरी पुरा गर्छ भनेर त्यो चाहिँ देखाएको हो होइन। पहिलो त्यो बसको उयो भयो, महिलाहरूलाई निःशुल्क गरिदियो। अनि अहिले घरि यो अन्नपूर्ण 1500 है, यो 3000 रुपियाँ यति साह्रो इम्पोर्टेन्ट छ गरिब दुःखी मान्छेको लागि, हाम्रो जनसाधारणको लागि होइन। यो पहाडमा स्कुल फिज, नानीलाई स्कुल पढाउनु पनि धेरै सुविधा हुन्छ यो पैसाले। अनि अर्को कुरो यहाँनिर धेरै कन्फ्युजन छ मान्छेलाई। म गाउँ गाउँ गएँ, बुथ बुथ लेभलमा, कमान एरियातिर मान्छेले फर्महरू भर्नु नसकेर अत्तालिरहेछ, फर्महरू राखिरहेछ। र हामी उहाँहरूलाई यो आह्वान गर्न चाहन्छौँ, अहिले जुन प्रकारको मिरिक म्युनिसिपालिटीमा चाहिँ एउटा कस्तो प्रकारको माहौल छ भने फर्म नभरेर त्यो जेरोक्सहरू, डकुमेन्ट्सको जेरोक्सहरू मात्रै बुझाउनु जाँदैछ। तर त्यो चाहिँ अलिकति फास्ट ट्र्याकमा गर्नुको लागि गरेको छ। अल्टिमेट त्यहाँनिर त्यो उहाँहरूले डकुमेन्ट्स मागेर फर्म चाहिँ डिपार्टमेन्टले नै, जो मेसिनरिजहरू छ उहाँहरूले नै भरिदिएको छ। अब गाउँठाउँमा चाहिँ त्यो मान्छेले बुझेको छैन, त्यहाँ चाहिँ फर्मै भराउँदैछन्। र अब उपरान्त चाहिँ मान्छे नआत्तिने हुन्छ। जुन प्रकारले धेरैवटा मिडियामा युट्युबरहरूले अन्नपूर्ण विषय लिएर होइन, यो योजना लिएर धेरै कन्फ्युजनहरू क्रिएट गर्दैछ, यो भर्नै सक्दैन, गरिब मान्छेले पाउँदै पाउँदैन, त्यो सबै एउटा भ्रम मात्रै हो, उहाँहरूले भ्रम फैलाउने काम गर्दैछ। र हामी अहिले एसडिओ साहबसँग हामीलाई उहाँले एकदम क्लियर जुन चाहिँ नोटिफिकेसन आएको छ अन्नपूर्ण विषय लिएर, उहाँले एकदम क्लियर गर्नुभएको छ, 90 दिन समय छ। अनि ती मानिसहरूकोमा घर घरमा आँगनवाडी वर्करको थ्रुबाट उहाँहरूले नै गएर चाहिँ यो फर्म भरिदिएको छ। त्यस कारण हामी यहाँबाट आह्वान गर्छौँ, एकदम निश्चिन्त बस्नुहोस्, 90 डेजको टाइम छ। अनि जो जसले अहिले घरि पाउँदैन, जेनरली नै सायद यो के अरे उसको नै यसलाई मर्ज गरेको हिसाबले पैसाहरू चाहिँ पस्दै जान्छ र यसमा अत्तालिनु पर्ने काम चाहिँ केही पनि छैन। धन्यवाद।